मर्छ। पियुष, तपाईँको छोरा के साह्रो अल्छी मम्मी भन्नु त? उहाँदेखि आएँ होइन, मेरो छोरी उहाँ रिसाएर आउँदै नआउने। आऊ। त्यसपछि पहिलेको छोरा ठिक कि अहिलेको छोरा ठिक त? भइरहेछ हामीलाई। यो डाँडा कटेर नि अर्को डाँडा। आफै राइड गर्छु भन्ने। अनि आज हामीले कति कुरा
मिनी मुकबाङ।
अनि आज हामीले सिकेको पाठ चाहिँ के भने, ओइ! अरे क्या? ओइ नुमा आइन? ओइ आइन त नुमा। सुन। ओइ आइन त नुमा। गुड मर्निङ साथीहरू, सेवा, नमस्ते अनि welcome back to my YouTube channel again. म चाहिँ सुन्ता राई श्रेष्ठ अनि बसेको अरे। अनि उहाँ हुनुहुन्छ श्रीवांशी श्रेष्ठ। हामी मामु छोरी आइसकेको छौँ हजुरहरूको सामने नयाँ भिडियो एन्ड भ्लग लिएर। अनि हामी आशा गर्दछौँ हाम्रो सबैजना युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, मस्त अनि व्यस्त हुनुहुन्छ भन्ने आशाको साथमा हामी चाहिँ यो भिडियो स्टार्ट गरिरहेको छौँ। साथीहरूलाई नि यहाँ पिरामा बस्नुपर्ने अरे के। लु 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 है, म बस्छु यहाँ। उता जाऊ, तिमी अट्दैन, जाऊ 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 जाऊ। अटेन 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 हौ कोही अटेन। लु लु बसी गर ल। खोइ सानो, तिमी अस्ति बिरामी भएदेखि त्यस्तो लु, मलाई चाहिँ कहाँ ठेलेको त? मलाई चाहिँ कहाँ ठेलेको त? ऊ एक्लै बस्ने रे। अँ तिमी जाऊ त्यसो भए। हजुर जाने हो। अँ तिमी जाऊ, म तिमीलाई ठेलेर पठाइदिन्छु। ल जाऊ, तिमी जाऊ, तिमी जाऊ, म एक्लै बस्छु। ए ए यो त यहाँ क्यामेरा अडाएको छ नि त छोरी। अँ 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 ए लु तिमी फुलमा पानी लाऊ ल साने, फुलमा पानी लाऊ। बाबा त्यो पानी यहाँ छोडिदिनु त, श्रीवांशीले पानी लाउँछ फुलमा। हाम्रो छोरीलाई फुलमा पानी लाउनु पनि सिकाएको छौँ नि साथीहरू, तपाईँहरू पत्याउनुहुन्छ? एक वर्षको नानीले फुलमा पानी लाउँछ भन्दाखेरि के तपाईँहरू पत्याउनुहुन्छ? हेर्नुहोस् है, उसलाई पानी यहाँ बाल्टीमा राखिदिनुपर्छ, उसले फुलहरूमा पालो पाली गरेर लगाउँछ पो त नि। लु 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 पानी देऊ न, त्यहाँनिर पानी लाउँछ क्या उसले। अनि साथीहरू हजुरलेहरूले क्या साँच्ची यसो भन्नुभएको थियो क्या, श्रीवांशी बिरामी भएसँगै चाहिँ अलिकति पहिले जस्तो चाहिँ एक्टिभ छैन भनेर भन्नुहुँदै थियो होइन। अनि यो चाहिँ मलाई पनि मम्मीहरूले भन्नुभएको, नानी बिरामी भएपछि चाहिँ अलिकति त्यो उसले गरिरहेको पहिले हुन्थ्यो नि सबै उसले एक्टिभिटिजहरू पनि अब नगर्ने न त्यस्तै त्यस्तै हुन्छ अरे, यो नर्मलै अरे। अनि त्यही भएर अब ठिकै छ, अब त्यो कुरालाई हजुरहरूले पनि भन्नुभएको थियो। अनि मलाई पनि त्यस्तै त्यस्तै लागिरहेको थियो साथीहरू। अनि आज शिवांशी खोइ पानी देऊ न सुजन, त्यहाँ लगाइदेऊ न। अनि उसले पानी हाल्छ नि, यहाँ हेर्नु न रेडी भइसक्यो। त्यो उयोदेखि हाल्छ हौ। लु यहाँ हालिदेऊ, यसमा यसमा हालिदिनु। यो फुलमा पानी लगाएको हजुरले, यो लु लु म फेरि अहिले दिन्न नि। भयो भयो, त्यति नै निकाल्नु। अँ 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 अब सबै भरि निकालिसक्यो फेरि। लु छोड।
ल साथीहरू, अब हामी आइसक्छौँ मुनि। मुनि आउनु बित्तिकै सुन्ताले चाहिँ मुनि के खोदाल्दै छिन्, पुरा काम गर्दैछिन्। अनि हामी किन आएको छौँ भने मुनि आउनु बित्तिकै चाहिँ अब सुन्ताले मलाई किन मुनि ल्याउँछ नि त, जहिले माटो बोक्नु माटो खन्न, त्यही त हो नि, उसको काम नै त्यही छ अहिले, मलाई पुरा दुःख दिन होइन।
यो केटा के हो के हो होला के हो, यसलाई यसप्रति केही छैन होइन। यो
ए मै मात्रै खाने, मै मात्रै यो घरको धनी होइन, मैले मात्रै गर्ने, अनि त्यही भएर तिमी चाहिँ तिमीलाई मैले लगाएको।
अनि को हो त नि? सास अनि तिमीले मलाई लगाएको काम
मम्मी तिमीलाई गर्न मन छैन।
मलाई झन् गर्न मन लाग्छ, मलाई झन् यस्तै चाहिँ मन लाग्छ झन् यहाँ। ल अब हामी अब यहाँ माटो पुरै धमाधम बोक्नु आएको छौँ साथीहरू। ल अब चाहिँ हामी यो बोक्छौँ यो पुरै यति। यो चाहिँ अरूको जग्गामा छ, त्यही भएर सबै पानी परेर दिनौँ दिन बगेर सकिन लागिसक्यो, अनि त्यही भएर।
गाइज हामीले क्या यहाँनिर माटो चाहिँ हामीले जहिले ल्याइरहन्छौँ होइन। अनि पहिले म यहाँनिर यो यहाँ बिहे गरेर आउँदाखेरि यो जग्गा चाहिँ कस्तो थियो भनेदेखि पुरै यति यति पानी हुन्थ्यो, जलथल पानी हुन्थ्यो होइन। अनि यहाँनिर हामीले माटो लाउँदै गऱ्यौँ लाउँदै गऱ्यौँ भने सँगसँगै यो त्यो माटो पुर्यो नि त। अनि पुरे पछाडि चाहिँ पुरा यहाँ हेर्नु सब्जीहरू लगाउनु भइरहेछ, यहाँ सब्जीहरू लाउनु भइरहेछ। यो चाहिँ हाम्रो यहाँ दिदीले तल कोठामा बस्नुहुने दिदीले यहाँ सब्जीहरू लगाउनु भएको। यस्तो मजाले आलु पनि अस्ति फलाउनु भयो, लसुनहरू पनि फलाउनु भएको छ, टमाटरहरू पनि होइन।
अनि सँगसँगै चाहिँ यो हामीले माटो झारेको थियौँ, मैले अस्ति पनि देखाएको थिएँ होइन। अब कहिले घाम भनौँ, कहिले पानी भनौँ, कहिले के नभ्याइने। अनि अलिकति चाहिँ माटो पुर्यो भनेदेखि हाम्रो बारीमा पनि माटो बोकेर पुर्यो भनेदेखि चाहिँ अलिकति बर्खा समयमा पनि सब्जी खानु पाइन्छ कि भन्ने चाहिँ मेरो धारणा। अनि त्यो भएर चाहिँ अब यस्तो घाम त छ, टिलिक्कै यस्तो घाम छ, अब के छ ठिकै छ, अलिअलि सनस्क्रिन चाहिँ लगाइएको छ, यसो ठिकै छ। अब बोकौँ होइन, अरू बेला अब कहाँ के अरे काम साँची आफूलाई खानु साँची अर्कालाई भने उखान छ नि होइन। त्यही भएर चाहिँ हामी यहाँ बुढाबुढी आज जाँगर चलाऊँ न त भन्ने भएको। अब किनभने अब फेरि अब मम्मी पल्टन गइहाल्नुहुन्छ होइन, अनि मम्मी पल्टन गएको बेला त अब नानी हेर्ने मान्छे हुँदैन अनि भ्याइँदैन होइन साथी। अनि अस्तिदेखि बोक्ने बोक्ने भनेको अनि टाइमै पनि भएन। अनि मम्मी आउनुभएको दाउ छोडेर छोपेर चाहिँ सुजन र म गरिहालौँ न त भनेर चाहिँ हामी यहाँ तात्यौँ त साथी।
ओके।
छोरी हजुर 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 आऊ, माटो बोक्नु, माटो बोक्नु आऊ। खोइ तिमी कहाँ छ मेरो छोरी? खोइ हो मेरो छोरी, मैले यो मोबाइल पनि कस्तो खोइ कहाँ छ मेरो छोरी? पुके आमा माया पनि गरिसकी कोही। लु लु जाऊ त अझसँग बस तिमी, हामी यहाँ काम गर्दैछौँ है। ल साथीहरू, आज चाहिँ हामी पुरा थाल्यौँ काम गर्नुको लागि है त। म अहिलेसम्म यहाँ केही बोलेको छैन, एक शब्द केही बोलेको छैन। के तपाईँहरू पनि एउटा कुरा साह्रो सोध्न मन पर्यो साथीहरू, के हजुरहरू पनि बुढाबुढी काम गर्दाखेरि तिमी र म सयाहा के अरे सहयात्री, यहाँ आऊ न, हो यहाँ आऊ न। के साथीहरू तपाईँहरू पनि बुढाबुढी काम गर्दाखेरि मिली मिली दुःख सुखको अँ है त्यस्तो अँ भनेर यसरी के काम गर्नुहुन्थ्यो? अरूको बुढाबुढी त रिल्समा हेर्दाखेरि दुःख सुख काम गर्दाखेरि एकदम रोमान्टिक भएर काम गरेको, अनि आफूलाई पनि त्यो हेरेर ओहो यसरी चाहिँ काम गर्नु जाँड चलेको देखिन्थ्यो। अनि हाम्रा बुढा चाहिँ नि साथीहरू, म अहिलेसम्म केही बोलेको छैन, केही नै भनेको छुइनँ, बस यति मात्रै भनेको छु। अहिले कोदालोको पासोले घुत्रुकै हान्छु मात्रै, अहिले कोदालोको पासोले घुत्रुकै हान्छु मात्रै,
नहीं नहीं, दिदी, वाह दिदी।
यतिसम्म भन्ने भइसक्यो होइन। उसलाई के न्यु पाऊँ होइन, कनिका पोखाउँ, न्यु खोज्या खोजेछ, किनभने उसलाई यहाँ फुत्केर जान्छ क्या।
न्यु चाहिँ कहाँ खोज्यो?
तिमीलाई त एटलिस्ट तिम्रो त ठेला उठेको छैन भन न, मेरो यहाँ कति ठेला उठ्यो यहाँ हेर्नु न साथीहरू, यहाँ यी ठेला उठेर यहाँ पानी फोका उठेर यहाँ फुटिसक्यो, यी यस्तो भइरहेछ।
अहिले जेल जान्छु नि धान खायो भयो।
के अरे कहाँ जान्छु
अहिले के भने मैले? जेल
तू जितना भोला दिखता है ना उतना है नहीं।
होइन? के हो मेरै बुढा मात्रै यति अल्छी हो कि? हेर्नु साथीहरू, आज यति माटो बोक्नु होइन, मलाई त झन् म सक्दिनँ, मेरो त ढाड कस्तो दुख्छ, मैले मेरो भ्लगमा पनि भनिरहेको हुन्छु, मेरो यस्तो यस्तो दुख्छ, कति धेरै दुख्छ, कस्तो गाह्रो हुन्छ, के भएर कसो भएर भनिरहेको हुन्छु। किन मेरो बुढालाई एक्लै गर्नु लगाउनु भनेर यहाँ सकि नसकी गरिरहेको छु। उसलाई त यो यति मेरो लागि मात्रै गरेको छ जस्तो गरेर नि खोजेको खोजेको गर्छ क्या म त।
अभी मैं गाली नहीं दे सकता।
नहीं, गाली नहीं देना।
अब फैमिली देखती है, वरना मैं ऐसे ऐसे गाली दूं, ऐसे ऐसे गाली दूं ना, जिंदगी भर याद रखें ये बड़े हुए।
गरे पनि किच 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 गर भन्छ, एक शब्द बोल्यो भने 10वटा हुन्छ। यो छोरी मान्छे बुढी भनेको चाहिँ बुढी भनेको
बुढीहरू
अब देख तू, अब देख तू।
बुढीहरू कस्तो हरू?
बुढी हरू
हरू हरू चाहिँ कस्तो बुढी हुन्छ कि बुढीहरू कस्तो के भन्नु खोजेको के हो?
बुढी होइन, किन तिमी यति न्यु खोज्दै? देख्नु साथी, न्यु कसले खोज्दैछ? यति यति कुरा पनि न्यु कसले खोज्दैछ? यो त तिमीलाई न्यु मात्रै चाहिएको क्या, मलाई सबै थाहा छ नि त तिम्रो।
ल ल भयो भयो छोडिदियोस्।
हमारे यहाँ ऐसा ही होता है।
साथीहरू हामीले यी कति बोकिसक्यौँ भने उठा त, यति बोकिसक्यौँ, यहाँनिर देख्न सक्नुहुन्छ। अब यति बाँकी छ, यति ढिस्कानु।
अब भोलि
बलगर बुढा बलगर भोलि। अह साथीहरू म चाहिँ यस्तो भन्छु क्या, आज गर्ने काम आजै सकिहालौँ, भोलि त अरू हुन्छ नि त होइन। हजुर यो काम साँच्ची अरूलाई खानु साँच्ची, काम साँच्ची आफूलाई खानु साँच्ची अरूलाई भनिन्छ होइन। अब यो जति नै गरे पनि भोलि आफैले गर्नु परि नै हाल्छ। अब कसैले आएर म गरिदिन्छु भन्ने हुँदैन नि, यो त आफैले गर्नुपर्छ। अनि आज पनि यो काम भोलि पनि यो काम त हुँदैन नि त होइन। अब हामी त भिडियोहरू बनाउनुपर्छ, के गर्नुपर्छ, कसो गर्नुपर्छ, कता जानुपर्छ होइन। अनि अब सुजनलाई यस्तो कुराहरू थाहा छैन, उसलाई त आनन्द छ होइन। अब सबै कुरा मैले गर्ने भएपछि अब म चाहिँ तिमी त भिले नै हो, चुपचाप बोक नि त, बोक नि त।
ए बाबा, मलाई भिलेन बनाएर तिमीले के काम होइन नि त। हाल लु जाऊ, आज स्थगित, आज स्थगित, आज डिसमिस, प्याकअप।
के अरे यस्तै भन्छ। तपाईँको छोरा के साह्रो अल्छी मम्मी भन्नु त?
तिमीले बनाएको, तिमीले बनाएको।
ल मैले कसरी बनायो
त्यसरी बसाइ बसाइ खुवायो, त्यसरी बसाइ बसाइ खुवायो।
र देख्यौ देख्यौ सुजन, मैले तिमीलाई कति सुख दिएको छु।
नहुने गरी यहाँ फेरि के बोलेको तपाईँ
त्योभन्दा पनि धेरै सुख दिएको थियो मैले। त्यो घुमी फेरि कुरा आउँछ।
यहाँ हेर्नु
म हुँदाखेरि केही काम गर्दैन थियो, आफ्नो कपडा शुद्ध धुँदैन थियो, मैले धोइदिन्थेँ।
हो।
अहिले सबै गर्छ त नि,
अनि भनेपछि पहिलेको छोरा ठिक कि अहिलेको छोरा ठिक त?
अहिलेको ठिक।
देख्नुभयो तपाईँले तलाउन नसकेको छोरालाई मैले कसरी तलाइरहेको छु।
ए हो,
मर्छ। एम्बुलेन्स
अब
एम्बुलेन्स
भयो
एम्बुलेन्स। रेडी 1 2 3 बिहोस बिहोस, लु बिहोस। होइन यसरी कहाँ बिहोस हुन्छ त? ल म त न त्यो मुन्टो अडियो भएकै गर न। रेडी 1 2 बिहोस। मरि मरि मैले तगारीमा लगाएको, छिटो गर है। ल
ल। होइन, एक घन्टा अब एकछिन 5 मिनट रेस्ट पनि छैन, गर्नु छैन। को
गरेपछि गरे गरे के पुगो।
याउ
शिवान्शी आऊ, हाम्रो यहाँ इनर्जी।
देखेर क्या
शिवान्शी ए आन्यु
अबदेखि
सुत्नु सलाम।
1 2 टक छोरी आऊ यहाँ माटो बोक्नु।
त्यो मोबाइल तेरो बित्तिकै
ऊ लुकी गयो त्यो क्यामेरा देखायो भनेर। यहाँ आऊ, यहाँ आऊ,
आँखा हेरे हेरे आँखा हेरिदिएर
आऊ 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 आऊ।
यो बाटो उता सर्पी जाने
मम्मी ऊ लड्न आँटी, खुट्टा खुट्टा तल झर्छ होला। आऊ यहाँ माटो खेल्नु
हुँदैन, नो भनिदेऊ, नो भनिदेऊ।
आऊ। माटो त बोक्दै बोक्या बोकेछ, बोक्यो कति बोको कहाँ बोको भन्नुहुन्छ भनेदेखि चाहिँ अब कृषि क्रान्ति गर्ने भनी गइयो, अलिक व्यवस्थित तरिकाले गरौँ भन्यो, तर साह्रै गाह्रो हुँदो रहेछ साथीहरू। माटो चाहिँ हामीले यति बोक्यौँ है, यहाँ देख्न सक्नुहुन्छ। सो माटो चाहिँ हामीले यहाँ यत्रो बोक्यौँ, ढन्टाडान। ल एक ट्र्याक्टर है, एक ट्र्याक्टर माटो बोक्यो है साथीहरू। अलिक एक ट्र्याक्टर चाहिँ अलिकति छैन कि यहाँनिर, देख्न सक्नुहुन्छ यति माटो बोक्यो। गाइज लो है मेरो त वाउ सो नाइस। कता हो देखिँदैन त, कसले हो, म त भात खानु पनि मन छैन। जाँगर कसरी चलाउने भन्ने कुरा चाहिँ मबाट हजुरहरूले चाहिँ इन्सपायर हुनुपर्ने हुन्छ है साथीहरू। अब म थाक्दिनँ, म गल्दिनँ पनि, मलाई गाह्रो हुँदैन।
अलिअलि ठेला उठाएछ नि यस्ता भन्ने नर्मल कुरा हो। हेर्नु साथीहरू होइन, म चाहिँ के लिन्छु भने यस्तो जति हामी काम गऱ्यो उति धेरै हामी चाहिँ के हुन्छ त, दह्रो हुन्छ, जिउ दह्रो हुन्छ। हजुरहरू जिउ दह्रो पार्नुको लागि जिम जानुहुन्छ हो कि नै भन्नु त, एक्सर्साइज गरेर आफ्नो एकदम हेल्थ एकदम उयो गर्नको लागि होइन। भनेसँगै अब जिउ त यति दुखिया छ साथीहरू, यो माटो बोकेर एक ट्र्याक्टर जति माटो थियो, टोटली एक ट्र्याक्टरै जति हामीले अलिकति कम त्यति लगभगै बोक्यौँ होला सायदै जस्तो लाग्छ मलाई। अनि त्यो एक ट्र्याक्टर माटो यसरी लाउँदा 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 अब मेरो यस्तो कति दुखेको छ भन्ने कुरा चाहिँ अब त्यो मलाई थाहा छ, मैले उयो गरिरहेको छु होइन। अनि साथीहरू अब फेरि के भयो भनेदेखि मलाई चाहिँ एकदमै रिलिफ हुने, एकदम आनन्द लाग्ने अर्को कुरा भनेको केमा भने नि साथीहरू, फार्म हुन्छ नि, कुनै यो फलफुलहरूको फार्महरूतिर जाँदाखेरि हुन्छ नि, अर्ग्यानिक कुराहरू आफैले टिपेर खाँदाखेरि मलाई त्यो जस्तो सुकुन, त्यो जस्तो आनन्द लाग्छ कि साथी। सँगै नजिकै, नजिकै त होइन, अलिक माथि नै छ, 20 किलोमिटर छ र, त्यत्रो छ र, अनि त्यत्रो म स्कुटर कुदाएर जान सक्छु राम।
20 किलोमिटर भनौँ। अन्त
अनि सँगै ल जाऊँ न त, जाम जाम भनेर यहाँ म त रेडी पो भइसक्यो अहिलेसम्म। अघि मेरो कस्तो अवतार थियो साथीहरू, त्यो माटो बोक्दा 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 कस्तो अवतार थियो। म यहाँ अर्कै अवतारमा आइसकेँ साथी। अनि नुमा पनि आइसकेँ, आउँदैछ नुमा पनि, उसले पनि म पनि जान्छु भनेर भनिरहेको थियो। अब फेरि यस्तो हुन्छ नि त, उसले रहर गरिरहेछ, हामी मात्रै गयौँ भनेदेखि अनि फेरि उसलाई पनि लगौँ न त भन्ने यस्तो पनि हुन्छ, ल आउँदैछु भनेर भन्दै आइ खोइ कहाँ छ देख्दिनँ त। के आँट गरेकै हो तिमीले? हँ हेर्नु कति वर्ष पछाडि अरे? हँ ल यस्तो नगर, मै कुदाउँछु, तिमी दादासँगै बस।
तपाईँ नै कुदाउने, म जङ्गलदेखि चाहिँ म कुदाउँछु।
ए राम।
हेलो, ल हामी चाहिँ हिँड्यौँ यतातिर लागे, दिदी चाहिँ ल यसो अब हिँडेको। 1 2 टिक टिक घोडा टिक टिक, हट घोडा हट। ल दिदी चाहिँ पछाडि आउँदै हुनुहुन्छ। हट घोडा हट, हट घोडा, दिदी हट घोडा हट।
राइडर नुमा लामा शेर्पा प्रस्थान भइसक्नु भएको छ। अनि मलाई पनि कि साथीहरू हाइवेतिर चाहिँ कुदाउन सक्दिनँ होला, अब नानी भएपछि त मैले यस्तो गाडीहरू कुदाएको छुइनँ नि त यसरी। अनि अस्ति एकचोटि कुदाएँ, अनि त्यस पछाडि आजै होला। यता त फेरि यो बाटो फेरि यस्तो छ क्या साथीहरू, सरर शान्त छ एकदम, झ्याउकुरीहरू कराएको सुनिन्छ।
शान्त
अनि नुमाले चाहिँ आफै राइड गर्छु भन्ने उहाँले चाहिँ इच्छा व्यक्त गर्नुभएको हुनाले उहाँकै जिम्मामा है सम्पूर्ण कुरा।
ट्राई गर्नु पर्यो।
ऊ तिम्रो पो मुटु चुइचुइ भयो क्या हो रेकर्ड।
रेकर्ड छ नि, रेकर्ड छ नि सबै।
रेकर्ड छ नि सबै।
जरुर जरुर। अनि यहाँ चाहिँ उता नुमा टिफरहरू आउँछ है एकदम, यो चाहिँ
ल
साइड लगाउनु
टिफरहरू एकदम बिस्तारै साइड उयो गर। कुदाएको छौ नि पहिले?
छ।
कुन स्कुटर कुदाएको थियो पहिले?
स्कुटरको नाम त थाहा भएन हौ, त्यो कान्छालाई भेट्न आउँदैछ कुदाएको
राम, त्यत्रो त्यत्रो वर्ष अगाडि।
धरानदेखि। ल
ल एकछिन कुदाउ न त, ल एकछिन नुमाको राइड पनि हेरौँ गाई। ठुलो ठुलो गाडी आउँछ नि नुमा, फेरि पातलो आउँछ, ठुलो ठुलो गाडी आउँछ नि।
बिस्तारो लान्छु साइडमा।
ल बिस्तारै एकचोटि कुदाउ त लु। ल यसलाई जान देऊ गाडीलाई।
ल
ल सेभ राइड नुमा। ल ल ल ल ठिक छ।
कुदाउँछ
कुदाउँछ? डर डर पो लाग्दो रहेछ। मैले कस्तो कुदाएछु झन्?
राम्रो। A1
excellent excellent के भन्?
A1।
ल ल साथीहरू। अनि गाइज हामी चाहिँ आज अहिले कहाँ जाँदैछौँ भने केराबारी जाँदैछौँ। मलाई मेरो युट्युब फ्यामिलीहरूले क्या, ओ my God, बिस्तारै हिँड न साथीहरू, सरर यो बाटो हिँड्नु कति मजा आउँछ। ओइ के गरेको, ओइ उठ बस। साथीहरू हेर्नु न, अस्ति यो बाटो हामी भर्खरै हिँडेको नि त होइन, त्यतिखेरसम्म त यो यस्तो हरियाली यस्तो सुन्दरता थिएन। अब कस्तो दामी भएको क्या, पछि त छौँ भनेदेखि हामी चाहिँ यहाँ केराबारीको, अनि मलाई मेरो युट्युबमा युट्युब फ्यामिली अस्ति हामी यो धरान जाँदाखेरि हामी यही बाटो हिँड्छौँ नि त, हामी केराबारीको बाटो हिँड्छौँ भन्दाखेरि केराबारीको बाटो हिँड्नुहुन्छ, एक झल्को केराबारी मेरो गाउँ झलक्क तपाईँको भ्लगमा देख्न पाएँ कति खुसी हुन्थेँ भनेर भन्नुभएको थियो क्या। साँच्चीकै यो चाहिँ धेरैजनाको मुखबाट मैले सुनेको छु। जस्तै उहाँको गाउँको भ्लग ठ्याक्क मेरो भ्लगमा देखिँदाखेरि चाहिँ त्यो जतिको खुसी क्या एकदमै। मेरो डेली भ्लग हेर्नुहुन्छ अनि उहाँ चाहिँ परदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ होइन, अथवा यतै नेपालतिरै हुनुहुन्छ, यहीँ हुनुहुन्छ भने उहाँहरूको गाउँ मेरो भ्लगमा क्याप्चर भयो भनेदेखि चाहिँ कस्तो खुसी लाग्छ अरे क्या। ओइ नुमा आइन, ओइ आइन त नुमा, सुन ओइ आइन त नुमा,
हो र? लौ आउँदैछु।
होइन त नुमा, हामी त गफै गफमा कहाँ आइपुग्यो। ओइ बिस्तारै हिँड है, उतर त बसौँ त एकछिन, रोक त, रोक न। आइन त गाइस नुमा त, हेर्नु त उहाँ परै छेउसम्म पनि। ए I I I I I, अलिक कच्चा खेलाडीहरूलाई त ठिक छ,
झोला फ्याल्दै कहाँ हिँडेको?
ठिक छ।
झोला फ्याल्दै कहाँ हिँड्नु भएको?
ला हो र, झोला मसँग थियो। ए सजिलै छ, कुदाउन सक्छौ?
सकिँदो रहेछ।
ए ल त्यसो भए जाऊँ ल, त्यही भएर।
हामी चाहिँ आइसकेको छौँ कहाँ? केराबारी होइन?
केराबारी माथि,
केराबारी माथि जाँदैछौँ हामी चाहिँ हाम्रो गन्तव्यमा। दिदी पछाडि पछाडि आउँदै हुनुहुन्छ। अब यहाँदेखि कता हो? उभै त होला नि। दिदी चाहिँ एकछिन त्यहाँ बस्नुभयो लोकेसन सोध्नुको लागि।
हेर्नु साथीहरू, आउँदाखेरि हामी नजिकै हो भनेर आएको होइन, तर यो नजिकै रहेछ, अलिक निकै माथि रहेछ। अनि बाटो फेरि यस्तो अफरोड छ।
यो पहाड चढ्नु बित्तिकै पुरै अब चिसो लागिसक्यो लुसे।
म यहाँ हेर्नु हामी कति माथि आइसक्यौँ, त्यत्रो यहाँ माथि आइसक्यौँ होइन।
गाउँमै
अनि सुन्दाखेरि चाहिँ नजिकै हो भनेर भने, भरे यहाँ माथि आइसक्यो साथी, अरू त अरू यस्तै हो। अनि अहिले अलरेडी कति बजिसक्यो भनेदेखि
5 बज्न आँट्यो।
5 बज्न लाग्यो, बेलुकाको 5 बज्न लाग्यो भनेसँगै अब नजिकै हो भनेर आइयो। आइसकेपछि यो त नजिकै होइन, धेरै माथि। अनि बाटो अफरोड पुरै यस्तो छ बाटो होइन, यो त राम्रो खाल्डाङ खुल्डुङ, स्कुटरमा त सकिँदैन, म त तीमाथि नकुदाएको मान्छे, गाह्रो भयो।
खाटाङ खुटुङ।
अब के गर्ने,
अब फर्किँदा हुन्छ नि।
ल लु दादाको बचपनापन
यसलाई चाहिँ के भन्छ, यो चाहिँ जस्तै त
लास्टमा यही पड्काउन आइएछ होइन, पड्काउलो
यो चाहिँ किन यो खुट्टा सुट्टा सुन्नियो मर्क्यो भने यो तताएर सेक्यो भने चाहिँ घट्छ भन्छ नि, आँपको पात।
आराम हुन्छ। आँकको पात अरे नि त यो, आँक अरे आँक।
अनि हामी चाहिँ यसरी पड्काउँथ्यौँ, अनि यसरी पड्काउँथ्यौँ क्या, यसरी प्याट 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 पड्काउँथ्यौँ सानो।
ल यता।
कस्तो मजा आउँछ नि त पड्किन।
अब मलाई खै मैले पड्काए पनि कस्तो हुँदो रहेछ। अब म भन छोड न, पड्का कसै
आऊ न, तिमीलाई त म पड्काइहाल्छु नि प्याट प्याट। यसमा सक्यो छैन, पड्काइसकेँ, त्यो पनि पड्काइसकेँ मैले।
यता छ है।
किन पड्काइसक्यो? ए यस्ता माथि। अब यसबाट चाहिँ हामीले के पाठ सिक्न पर्यो भनेदेखि सबै गन्तव्यको सबै यात्रा सफल हुन्छ भन्ने हुँदैन, कहिलेकाहीँ यस्तै पनि हुँदो रहेछ। ओ
ल
के छ खबर?
भन्छ, के पो भन्छ?
खुल्ला दिशा मुसा ए खुल्ला दिशा पिसाब मुक्त
ए ओ हो
दाइ, यो मुत्ने ठाउँ।
दाइ,
ओइ लु खाऊ बुढी चक्लेट के खानु आएको अरे नुमा तिमी?
स्ट्रबेरी खानु आएको, तर म यो हरियाली
ए यही खाएर जाऊँ ल, बसन्त ऋतुको सुन्दरता खाएर जाऊँ ल। साथीहरू सही सूचना हामीलाई चाहिँ जानकारी नभएको हुनाले गर्दाखेरि यहाँ नजिकै हो भन्ने भयो। हेर्नु साथी, अब यो इम्पोसिबल भयो। अब सुजन र हामी मात्रै भएको भए पनि बाइक माथिसम्म जान्छ भन्ने हुन्थ्यो। अब यो स्कुटर लगेर चाहिँ एकदमै मुस्किल छ।
स्कुटर चाहिँ ओभर मुस्किल छ यहाँदेखि।
अनि त्यो भएर खाऊ बुढी चक्लेट के खा ल आज खाऊ। अब कुदाउने मान्छे म त सक्दिनँ, रिस्क लिन्न। म भर्खर भर्खरै अब आज दिनभरि त्यत्रो काम गरेर आएको मान्छे, अनि फेरि चढ्न त चढिहाल्ला अरे, झर्न कति गाह्रो हुन्छ होइन। अनि अब म त सक्दिनँ बो बाबा नयाँ नयाँ यस कुरालाई चाहिँ मैले असमर्थ जनाएँ। अब यहीँनिर अब यो सुन्दर ठाउँमा एउटा हामी सुन्दर फोटो क्याप्चर गरेर जान्छौँ। लु जा, लु हामी आएको चाहिँ कहाँ भनेदेखि यो काँरेनुमा केराबारीको पनि
केराबारी
खै कसको कुरा गरौँ, केराबारी भन्ने ठाउँमा बाँसबारी भएपछि हेर्नु है साथीहरू, बाँसबारी है।
खै कसको पो विश्वास गर्नु।
खै कसको विश्वास गरौँ।
खै कसको पो विश्वास गर्नु।
ओइ कस्तो भयो यात्रा, राम्रै भयो नि तिम्रो?
म त फ्रेस भयो
होइन यताको यात्रा हो।
एकदम।
अब
ल
खल्लोपन महसुस चाहिँ भइरहेछ हामीलाई। ओइ ओइ भैँसी लडो है माया भिरबाट हेर।
है माया भिरबाट हेर। ओहो यहाँ बा
ओहो ओइ नजाऊ उता, डेन्जर छ, ओइ लडिन्छ।
यस्तै बिस्तारै के लडिन्छ हौ यस्तै
यो उयो भिर उयो गरेको क्या।
भिर बाँधेको
अब यस्तै साथीहरू कहिलेकाहीँ के गर्ने, अब कस्तो खल्लो त लागिरहेछ, तर हजुरहरूले खल्लो नमान्नु है। अब के गर्नु, कहिलेकाहीँ यसबाट चाहिँ हामीले पाठ सिक्नु पर्यो। सधैँ कुरा सोचेको भनेको हुँदैन रह, अलिकति समय।
जस्तो पुग्दैन, एक्साइटेड भएर ओहो म झन् के भन्दै आएको थाहा छ, झोला बाटोमा
झोला लिएर आएको, झोला त्यहाँ हेर न।
फ्याँकेर।
लोदर त तपाईँहरूले लगाउनु भएको हो नि त। अनि यहाँ सोध्नु न,
यस्तो रहेछ अनि अब के सोध्नु
स्ट्रबेरी फार्म यहाँदेखि कति नम्बर
भाइ, यहाँ स्ट्रबेरी फार्म यहाँदेखि कति माथि हो? ए आधी घन्टा। त्यो पनि तपाईँहरू जस्तो स्पिड कुदाउनेलाई होइन, हामीलाई स्कुटर लिएर आउने त यहीँ फर्के भयो।
बाटो कस्तो छ?
यहाँ पुग्न आधी घन्टा बाटो।
राम्रै छ कि यस्तै छ?
बाटो एक दुई ठाउँ चाहिँ अलिकति नराम्रो छ।
यो भन्दा नि हस् हस्
भनेपछि यो डाँडा नि कट्नु पर्यो।
भएपछि
यो डाँडा दुई डाँडा कट्नु पर्यो।
ए
यो डाँडा कटेर नि अर्को डाँडा, दुई डाँडा।
दुई डाँडा लु भयो, नखाम होला अब जाम डिपार्टमेन्टतिरबाटै।
होस्। तपाईँहरू कहाँ माथिदेखि आउनुभएको?
हाम्रो यही हो, यही माथि।
ए यहीँ हो? ए यहीँ हो? ए ल हुन्छ भाइ है त।
हुन्छ।
ए गाह्रो रहेछ यार। अब यही होइन, हामी यहीँ रमाउनु आएको, हामी हरियाली आउनु यता। ए अलिकति सकिएन। अब बेलुका भएपछि चाहिँ पुकुले मलाई खोज्छ नि त, अनि
पुगु साथसाथै अर्को
उसको पुकु पनि छ, मेरो पुकुलाई त बरु यताउति मान्ला, उसको पुकुले चाहिँ फेरि सिटी हान्न थालेपछि चाहिँ औडै गर्छिन्।
अहिले फेरि हैरान पार्छ।
अनि त्यो भएको हुनाले गर्दाखेरि चाहिँ हामी यहाँदेखि फर्किने निर्णय गऱ्यौँ साथीहरू।
जाउँ अब जाऊँ ल।
कस्तो राम्रो ठाउँ है। लु अब हामी यत्तिकै यतै घुम्न आए जस्तो भयो। अब आज चाहिँ हाम्रो डेस्टिनेसनमा हामी पुग्न सकेन साथीहरू होइन। अब अलिकति समयको अभावै भयो, बेलुका भयो। हामी जान त जसो तसो जाइला, आउँदाखेरि एकदमै राति हुन्छ जङ्गलको बाटो। अनि बेलुका भएपछि पुकुले चाहिँ मलाई खोज्छे, अलिक झगडा गर्नु खोजे जस्तो गर्छ, त्यो भएर मनले नै मानेन साथीहरू। अनि स्कुटर छ, यो स्कुटरमा त अवश्य नै सकिँदैन, तर हामी यस्तो ब्युटिफुल नेचरमा यतिकै अब दिनभरि घरमा काम गऱ्यो, अब यति माथि आएपछि चाहिँ अलिकति रिलिफ भए जस्तो भयो नि त, आनन्द भए जस्तो भयो। अब यता चाहिँ हामी कहिले पनि आएको थिएनौँ होइन, नजिकै भए पनि कहिले पनि आएको थिएनौँ। अब यता त्यता खाजा खाने ठाउँ थियो कि भन्ने जस्तो पनि भयो, तर अब त्यो गर्दाखेरि पनि अलिकति ढिलै होला जस्तो भयो। ओइ लु आऊ यहाँ तिनजना, यहाँ आऊ, हामी तिन दाजु दिदी दाजुभाइ। ए आऊ न यहाँ आऊ त, कस्तो राम्रो आएको छ यहाँ, हो कि नै साथी भन्नु चाहिँ। अब यसैमा रमाउनु पर्यो नि, जे छ त्यसैमा रमाउनु पर्छ क्या।
ओहो लु
वा सुजन आऊ तिमी पनि, जे छ त्यसैमा रमाउनु हो क्या जिन्दगीमा। कहिलेकाहीँ यस्ता पलहरू पनि आउँछन्। यता आउन, तर कति नराम्रो लागिरहेछ। यता आउन है, यता साइडमा बुढीपट्टि आउन, बुढीपट्टि। 1 2 3 ए ल स्क्रिनसट फोटो ख्याच्या।
ए
यहाँ साथीहरू यहाँ हेर्नु न, म उहाँदेखि आएँ होइन, मेरो छोरी उहाँ रिसाएर आउँदै नआउने क्या, छोडेर गयो भनेर।
ल
उहाँ हेर्नु न, आऊ छोरी आऊ आऊ, यस्तो छ।
आउनु न काकीसँग
आऊ अब छोड्दिनँ नि त नि, अब नछोड्नु ल, आउनु। रिसाएर हेर्नु न हौ साथीहरू, मामुले छोडेर गयो भनेर, यत्रो बेर छोडेर गयो भनेर। आऊ यस्तो छ। पुगे ल आऊ मेरो सानो, ल आऊ आऊ आउन त नि मेरो बाबा, आऊ।
तान्नु त के गर्नु।
यहाँ हेर न, यहाँ हेर न, यहाँ त्यहाँ हेर न,
छोरो
यहाँ आऊ। ल साइनो दा, साइनो दिदी आउनु त, आउनु त यहाँ साइनो दिदी।
पोको
ओ पोको ला ओ आऊ तिमीलाई गर्छु आ
यस्तो टोला आऊ आऊ मेरो छोरी आऊ, छोडिदेऊ न यसलाई, वास्तै नगरिदिउँ न त। ल छोरी, मेरो छोरी बल्ल चाहियो मामुले लगेपछि, बल्ल चाहियो। के यो साइनालाई मात्रै माया गर्नु पर्यो होइन?
जानु अरे।
अब आउट भन्दैछ।
रिसाउँछ हौ साथीहरू, हेर्नु न, रिसाएर दङ्गाएर आउँदिनँ त्यस्तो पो गर्छ त हाम्रो छोरी त। रुने कतै गएको छ भने आएर झ्याम्म गर्ने केटाकेटी हुन्छ नि, त्यस्तो होइन। ऊ त रिसाएर पुक्क पर उहाँ यसरी नमान्ने, यसरी टोला हान्ने यस्तो पो गर्छ त। हेलो साथीहरू, हामी चाहिँ आइसक्यौँ। आज हाम्रो के मुकबाङ रे?
मिनी मुकबाङ।
मिनी मुकबाङ है साथी। मिनी मुकबाङ भनेको कस्तो? अब यस्तै साथी। अब यहाँ चाहिँ के छ भने हामी आज कहाँ गएको थियौँ हजुरहरूले देखि नै हाल्नुभयो। अनि आज हामीले सिकेको पाठ चाहिँ के भनेदेखि हरेक यात्राहरू गन्तव्य नै पुग्छ भन्ने हुँदैन, कहिलेकाहीँ फर्किनु पर्ने हुन्छ।
हुँदैन, कहिलेकाहीँ बिच बाटोमा नि फर्किनुपर्छ।
अनि साथीहरू ल आउनु बित्तिकै अनि हामीले चाहिँ खानाहरू यहाँनिर रेडी गऱ्यौँ। अनि यहाँ चाहिँ हाम्रो कर्जी मर्जी छ, उता अब आमाको माया उहाँ मम्मीले पठाइदिनु भएको होइन। अनि नुमालाई पनि एकदमै मनपर्छ, हामी दुईजनालाई चाहिँ स्वाद लागेर मनपर्छ।
फेभरेट हो फेरि।
अनि नुमा लु म बनाउँछु, छिटो छिटो पकाउँछु बस भनेर भने। अनि यहाँ बनाइसक्यो। हाम्रो यहाँ पोर्क कर्जी मर्जीहरू छ, आन्द्रा उयोहरू। खाम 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 खाम।
खाएँ ल।
ए दाल पनि चाहिँदैन के हो तिमीलाई?
यो भएपछि केही पनि चाहिँदैन।
यो बोसो टार्गेट होइन दुईजनाको। यो आन्द्राहरू हो क्या साथीहरू।
दामी हो।
कस्तो भयो? मिठो। तिमीलाई नि मन पर्छ क्या, अनि त्यही भएर
एकदम मेरो त झन् फेभरेट हो है।
यस्तो गरेर मोलेर खानुपर्छ क्या, झन् क्या मिठो लाग्छ।
यसको मुनिको लतक पतक। आजको गन्तव्यमा हिँडेको यात्राबाट फर्केर आएको यो थकान, यो भोकित पेटलाई आज भोजन दिँदै।
फेरि यो आलु है मलाई चाहिँ यसरी मनपर्छ, तिमीलाई मनपर्छ कि पर्दैन थाहा है।
यो चाहिँ कटमेरा आलु, तपाईँले बनाएको आलु चाहिँ मै बिग फ्यान भइसकिसकेँ।
प्रायः मान्छेहरूले आलु भन्ने ए आलु पनि भन्ने हुन्छ होइन, तर मलाई चाहिँ तरकारी मध्येमा आलु साँच्चीकै यति मनपर्छ।
मलाई त झन् मेरो फेभरेट हो चाहिँ पनि आलु।
अनि प्रायः मान्छेहरूले आलु मन नपराउनेहरूले पनि मैले भुटेको चाहिँ मिठो भन्नुहुन्छ कुन त।
म त बिग फ्यान भइसक्यो यो आलुको।
यो बोसो चाहिँ एउटा मात्रै थियो,
दुईजनाकै टार्गेट चाहिँ क्या, अनि 50-50 खाऊँ ल।
50-50 खाने। कान, जिब्रो, आन्द्रा। तिमीले कान खाएको थियौ? यो जिब्रो?
जिब्रो चाहिँ
ए जिब्रो खाऊ त, खाऊ त, लास्ट मिठो हुन्छ। तिमीलाई यो टेस्ट गरा। मलाई मासु मैले सबसे मिठो हो, यस्तो मिठो हुन्छ।
दामी हुँदो रहेछ जिब्रो, मैले खाएको थिइनँ।
यस्तो मिठो, यस्तो मिठो हुन्छ।
कलेजोभन्दा नि मिठो हुँदो रहेछ नि।
यो चाहिँ राजमा हो। राजमामा पकाउँदाखेरि
आज सबै थोक मिठो भएछ दिदीले आएर छिट्टो छिटो बनाउनु भएको।
नुमा गइहाल्ने भन्दैछ मैले। बस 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 खाएर जाऊ भनेर हतार गरेको नि नुमाकै लागि।
फेरि यो देखेपछि त मलाई छोड्ने कुरा आएन। मान्देखि नै मान्दैन फेरि मलाई चाहिँ।
यो खानुको लागि चाहिँ फेरि अरूसँग मिल्दैन क्या, त्यति भाइब मिल्दैन। सुजनले पनि त्यति खानुहुन्न, खानु त खान्छ तर उसलाई यस्तो मिठो मानेर खाँदैन क्या, जति हामीलाई एकदम मिठो लाग्छ नि।
सबभन्दा मासु भनेको यही हो।
हामीलाई चाहिँ नि
मासुभन्दा नि मिठो यही हो आन्द्राभुँडी क्या।
यस्तो हुँदो रहेछ क्या, हामीले सानोदेखि खाइरहेको कुरा चाहिँ यस्तो मिठो हुँदो रहेछ होइन, त्यस्तो क्या।
झन् बोसे आन्द्रा त्यो त झन्।
यो हो त बोसी आन्द्रा।
होइन, अर्को हौ त्यो जालीवाला क्या, बोसे मात्र हुन्छ नि त्यो।
बाबा बड़े सौकी कर धनिया में बांधे दुई चार लौकी, लौकिया हालत जाए बुढ़ऊ चितरवा बोलत जा। ए तेरी घरे तेल जलाई सोंधारी घरे चल्ला, बुढ़ऊ बाबा गाँव जगह पर तहे करै हल्ला। ए अगुरवा लोटै दाल भात पिछरवा लोटै लो।
गर्नु के गर्नु, खोलिदिनु? अनि तिमी मकै खानु जान्दैनौ नि त। ए भगवान्, लु ल ऊ हेर न माथि, हेर माथि। साथीहरू, हामीले आज भिडियो स्टार्ट पनि पुपुसँगै गरेको थियौँ। अनि आज हामीले कति कुरा भ्यायौँ, घरको काम पनि भ्यायौँ, माथि फार्म पनि गयौँ। फार्म जाँदाखेरि त्यस्तै भयो। अनि हामीले मुकबाङ पनि गऱ्यौँ, मिनी मुकबाङ होइन। अनि साथीहरू, आज धेरै काम भ्याए जस्तो लागिरहेछ है। अनि आजको दिन चाहिँ हाम्रो यसरी नै बित्यो होइन। घरको कामहरू पनि धेरै हुन्छ, अब गर्नुपर्ने हुन्छ यसो दाउ छोपेर। अनि भन्दै हजुरहरूलाई चाहिँ हाम्रो भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिनु होला। अनि हिजोको भिडियो चाहिँ हाम्रो एकदमै तपाईँहरूले मन पराइदिनु भएको थियो, मम्मीसँग गरेको, मम्मीले गरेको प्र्याङ्क भनौँ न। अनि मम्मीको एक्टिङको धेरै तारिफ गरिदिनु भएको थियो। त्यो मम्मीको एक्टिङ भन्दा पनि मम्मीको रियल कहानी चाहिँ मम्मीको निक्लिरहेको थियो। अनि जसमा चाहिँ हजुरहरूले पनि धेरैजनाले चाहिँ आफ्नो मतलब हुन्छ नि, यो चाहिँ एउटा इन्टरटेनमेन्ट पनि भयो, प्लस अर्को चाहिँ यो के भयो भनेदेखि सुझावमूलक जस्तो पनि भयो, सुझावमूलक जस्तो पनि भयो, जुन कुराहरूले चाहिँ हामीलाई पनि कति कुरा उयो भयो भन्नु भइरहेको थियो। अनि जसमा चाहिँ हाम्रो युट्युब फ्यामिलीहरूले पनि धेरै आफ्नो प्रतिक्रियाहरू मिठो मिठो जनाइदिनु भएको थियो, आइडियाहरू दिनुभएको थियो, यस्तो गर्नु भनेर धेरै कुराहरू भन्नुभएको थियो। यो भन्दै आजको हाम्रो भिडियो चाहिँ हामी मामु छोरी नै इन्ड गर्न चाहन्छौँ। हजुरहरूले हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe भन्दै बाई बाई गर्दा छोरी, बाई बाई हाम्रो YouTube family, I love you, lots of Maya. Bye भन न, नभन्ने? भोलि फेरि आउँछु हस्। ल।